Hi guys, welcome back to my YouTube channel. सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मलाई चाहिँ रुगाले एकदम मस्त व्यस्त बनाएको छ क्या। रुगा लागेर यो हिजो त घाँटी पनि दुखिरहेको थियो, अझ अलिक कम भएको छ। कस्तो पिरो अमिलो खानु मन लागेर रुगा लागेको भएर हिजोसम्म चाहिँ रोकेँ, अब झन् घाँटी दुख्छ भनेर अझ चाहिँ रोक्नै सकिनँ। अनि मैले चाहिँ यो बुलडक अस्ति नै लिएर राखेको थियो, यही खाइदिन्छु, अझ जे पल्ला पल्ला खाइदिन्छु भनेर पकाएको छु। टाउको पनि दुखिरहेछ क्या, यो के खालको ज्वरोले भेटायो भेटायो, घाँटी दुखेर टाउको दुखेर। तर अहिले आज चाहिँ घाँटी दुख्न चाहिँ सबै नै ठिक भएको छ। तातो पानी खाँदा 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 औषधि चाहिँ केही पनि त्यस्तो लिइनँ, तर पनि तातो पानी खाइराखेँ अनि घाँटी चाहिँ ठिक भएको छ। तर यो सिँगान बग्ने यहाँ टाउको दुख्ने चाहिँ ठिक भएको छैन। अब खाइदिन्छु भनेर मैले कस्तो त्यो पिरो अमिलो चाउचाउ खानु मन लाग्यो नि त, त्यही भएर मैले चाउचाउ पकाएँ, खान्छु ल साथीहरू। कस्तो नाकै कस्तो नाके भएर कि त्यो सिँगान बगेर बगेर ओठ हेर्नु फुटेर सुत्दा सुत्दा गरेर अहिले उठेर खाँदैछु। एउटा पकाएको तर कति धेरै देखिन्छ कि कति धेरै हो, खाइदिन्छु। कस्तो हिजो त कस्तो गाह्रो बनाएको थियो, तर खाना चाहिँ खान्छु क्या, खानाले जिताइरहेको छु अहिलेसम्म। घाँटी दुखेर चाहिँ केही निल्न भएको थिएन, तातो पानी दिनभरि खाँदा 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 रातभरि दिनभरि खाँदा चाहिँ ठिक भएको छ। खानाले जिताइरहेको छु, औषधि केही पनि युज गरेको छैन। आज फेरि यो खाइदिन्छु, खानु मन लागिहाल्यो खाइदिन्छु। अब फेरि भरे यो खाएर साह्रो पर्ने हो कि के थाहा छैन, ज्वरो आउला जस्तै भइरहेछ। जे होला होला खाइदिन्छु, खाएला। अनि भिडियो पनि बनाऊँ न त भनेर मैले चाहिँ भिडियो नै बनाएको ल। बिरामी भएको बेलामा नि भिडियो यस्तो पिरो अमिलो नभन्नु ल, कस्तो खानु मन लाग्यो, त्यो मुखै तितो भएर छ। मैले यसको पुरै त्यो मसलाहरू हालिनँ नि त, त्यही भएर नुन पनि कम कम लगाएर छ अहिले चाहिँ। यो रुघाखोकीले भेटिरहेको छ क्या मलाई, खै के भयो। अस्ति बाहिर बजार गएको दिन सर्क्यो फेरि, चटपटे र पानीपुरी खाएको, त्यसको भोलि पर्सिपल्टदेखि भेटिहाल्यो। बिस्कुट खान्छु भनेर डाइजेस्टिभ बिस्कुट पनि ल्याएको थिएँ। यो के हो, बरिटानिया के भन्छ यो डाइजेस्टिभ पनि ल्याएको थियो, तर यो खानै मन लागेन, यही खानु मन लागेर यही पकाएँ। अस्ति नै बाहिर गएको त्यो चटपटे र पानीपुरी खाएको थियो, त्यहाँदेखि अलिअलि रुगा लागेर थियो, भोलि पर्सिपल्टदेखि त थालै परिगयो नि। कस्तो एकै ठाउँ बस्नै नसक्ने क्या, यो गोडाहरू दुखेर जिउ पनि दुखेर कस्तो रुगा नि कस्तो टाइममा भयो नि, पिरियड भएको बेला रुगा लाग्यो क्या, ज्वरो आयो, झन् गाह्रो बनायो, कमजोर बनायो। आँखा नि कस्तो रातो रातो छ हेर्नु नि। काठमाडौँमा मात्र हो कि कहाँमा यस्तो दिन बिग्रेको, पानी परेको छ। अहिले एकछिन घाम लाग्यो, अहिले फेरि धुम्म भइसक्यो। बिहान 5 बजीतिर यति ठुलो पानी परेको, राम राम राम। यसपालि कति मौसम बिग्रेको छ नि, पानी पऱ्यो कुन बेला पानी पर्छ भरै हुन्न क्या। अहिले घाम टन्टलापुर लागेको छ भने एकछिनमा पानी पर्छ। कान्छी।
खानु त खाइदियो, भरे असर गर्ने हो कि झन् गाह्रो बनाउने हो कि, डर पनि छ, तर डर पनि छ। यो पिरो अलिअलि पिरो खाएर चाहिँ टाउको दुखेर रिफ्रेस हुन्छ कि भनेर खाइदियो, झन् गाह्रो बनाउला जस्तो छ। अब यति खाएँ, पानी तातो पानी खान्छु अब दुई तिन ग्लास। सिमन आज क्या हो। सुपहरू दालको झोलाहरू पिएर जिताउन चाहिँ खोजिरहेको छु, तर गाह्रो चाहिँ गाह्रै हुन्छ जिताउनलाई। यो चाहिँ खान्न होला, झन् यसले गाह्रो बनाउँछ ग्रेभी। बाई बाई, यति नै।